हामी भाषिक परीक्षणका सिद्धान्तहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। भाषिक परीक्षण कसरी गर्ने त? भाषिक परीक्षणलाई निश्चित सिद्धान्तको आधारमा गर्ने गरिन्छ अथवा भाषिक परीक्षणमा गर्दा विभिन्न सिद्धान्तहरूलाई आत्मसात गर्ने गरिन्छ र ती सिद्धान्तहरू का सम्बन्धमा चाहिँ विभिन्न विद्वानहरूले विभिन्न ढङ्गले चर्चा गरेका छन्। तर केही महत्त्वपूर्ण सिद्धान्तहरू भने निम्न अनुसार प्रस्तुत गर्न सकिन्छ। एक नम्बरमा पाठ्यक्रम अनुरूप परीक्षणीय वस्तु परीक्षणीय उद्देश्यको निर्धारण। पाठ्यक्रम अनुरूप परीक्षणीय उद्देश्यको निर्धारण। एक नम्बरमा पाठ्यक्रम अनुरूप परीक्षणीय उद्देश्यको निर्धारण। भाषिक मूल्याङ्कनको भरपर्दो सरल र व्यवहारिक साधन नै भाषिक परीक्षण हो। त्यसैले भाषिक परीक्षण भाषा शिक्षण र मूल्याङ्कनकै एउटा अभिन्न अङ्ग जस्तो बनेको छ र भाषिक मूल्याङ्कनका लागि अपनाइने परीक्षण प्रणाली भाषा पाठ्यक्रमको उद्देश्य अनुरूप तय गरिएको हुनुपर्छ। यसरी भाषा पाठ्यक्रमको उद्देश्य भाषिक सिपसँग सम्बन्धित छ तर परीक्षण भाषा विषयमा केन्द्रित रह्यो भने यस्तो परीक्षणले भाषा शिक्षण र सिकाइलाई कुनै मद्दत पुर्याउन सक्दैन। त्यस्तै भाषा पाठ्यक्रमद्वारा शिक्षण र सिकाइ भाषा पाठ्यक्रमद्वारा निर्देशित शिक्षण प्रक्रिया र परीक्षणको बीचमा पनि उत्तिकै तालमेल हुनु जरुरी छ। शिक्षण प्रक्रिया विषयपरक तर परीक्षण सिपपरक भयो भने पनि त्यसको कुनै अर्थ र महत्त्व रहँदैन। यसरी भाषिक परीक्षण तथा भाषा पाठ्यक्रमको शिक्षण उद्देश्य अनुरूपको जाँचमा आधारित भएमा मात्रै त्यसबाट सकारात्मक सहयोग लिन सकिन्छ भन्नु नै पाठ्यक्रम अनुरूप परीक्षणीय उद्देश्यको निर्धारणको व्याख्या यसमा भयो है। जस्तै पाठ्यक्रम अनुरूप परीक्षणीय वस्तुको परीक्षणीय उद्देश्यको निर्धारण, जस्तै भाषा पाठ्यक्रमको उद्देश्य भाषिक सिपको विकास गराउनु हो र भाषिक सिपसँग सम्बद्ध नभएसम्म हामीले भाषा शिक्षणको के अरे भाषिक सिपहरू अथवा भाषा विषयको परीक्षण गर्न चाहिँ कठिन र जटिल बन्न सक्छ। त्यसैले हामी भाषिक सिपसँग सम्बद्ध भएर भाषिक परीक्षण गऱ्यौँ भने मात्रै त्यो के हुन्छ त पाठ्यक्रम अनुरूप परीक्षणीय उद्देश्यको निर्धारण गर्ने जुन सिद्धान्त अनुरूपको प्रश्नपत्र अथवा परीक्षण कार्य हुन जान्छ। र दोस्रो छ प्रयोजनपरक परीक्षणीय वस्तुको छनौट। प्रयोजनपरक परीक्षणीय वस्तुको छनौट। भाषिक परीक्षण चाहिँ विभिन्न प्रयोजनले गर्ने गरिन्छ। कुन प्रयोजन अथवा कुन उद्देश्यले गरिएको छ त, कुन प्रयोजनको लागि गरिएको छ त भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। र जस्तै कुनै परीक्षणको उद्देश्य के हुन्छ त, कुनै प्रयोजनको उद्देश्य योग्यता, उपलब्धि, स्तर, अनि निराकरण, वर्गीकरण र कार्यक्रमको प्रभावकारिता आदिमध्ये कुनै जुनसुकै प्रयोजन पनि हुनसक्छ हैन। कसैको के अरे यो भाषिक परीक्षणमा जस्तै योग्यताको परीक्षण गर्ने, उपलब्धिको परीक्षण गर्ने, अनि निराकरण गर्नको लागि गरिने परीक्षण, अनि वर्गीकरणका लागि गरिने परीक्षण, कार्यक्रमको प्रभावकारिता चेक जाँच गर्नको लागि गरिने परीक्षण, जुनसुकै विभिन्न प्रयोजनको लागि जुनसुकै प्रयोजनको लागि पनि हुनसक्छ। त्यसैले प्रयोजनपरक परीक्षणीय वस्तुको छनौट गर्ने, कुन प्रयोजनको लागि अथवा हामीले के को परीक्षण गर्ने भन्ने कुराको केन्द्रीयतामा रहेर के गर्नुपर्छ त भाषिक परीक्षण गर्नुपर्छ। के को परीक्षण गर्दैछु त मैले भन्ने सन्दर्भमा केन्द्रित रहेर भाषिक परीक्षण गर्नुपर्छ भन्नु नै के हो त प्रयोजनपरक परीक्षणीय वस्तुको छनौट हो, छनौटको सिद्धान्त हो। त्यस्तै गरेर 3 नम्बरको सिद्धान्त के छ त भाषिक सिप समग्रतामा आधारित भाषा तत्त्वको परीक्षण। भाषिक सिप समग्रतामा आधारित भाषा तत्त्वको परीक्षण। अब यसमा चाहिँ मूलत यो भाषिक सिपहरूको परीक्षण प्रयोगात्मक प्रकृतिको रहेको हुन्छ भने भाषिक धारणाहरू सैद्धान्तिक खालका हुन्छन्। यसरी भाषा शिक्षणको मूल अभिप्राय भनेको भाषिक सिपहरूको कुशलतापूर्वक विकास गराउनु हो र भाषिक सिपमा केन्द्रित रहेर भाषिक परीक्षण गर्न सकियो भने के हुन्छ त भाषा सिकाइको सिद्धान्त अनुरूप हुन्छ। यसले भाषा शिक्षण के अरे भाषिक परीक्षणलाई सही र वास्तविक ढङ्गले परीक्षण गर्न सहयोग पुर्याउँछ। त्यसैले यस सन्दर्भमा माध्यमिक तहसम्मको भाषा शिक्षणको लागि त हाम्रो चलिरहेको व्यवहारिक परिपाटी चाहिँ सिपपरक छ, माध्यमिक तहसम्म सिपपरक रहेको छ। सुनाइ, बोलाइ, पढाइ, लेखाइ जस्ता विविध पक्षलाई सम्बोधन गरिएको छ भने त्यसको प्रकृति चाहिँ त्यस्तो अवस्थामा चाहिँ सैद्धान्तिक प्रकृतिका प्रश्नहरू चाहिँ त्यति उपयुक्त मानिँदैनन्। किनभने भाषिक सिप भनेको सुनाइ, बोलाइ, पढाइ र लेखाइसँग सम्बद्ध हुन्छ र सुनाइ, बोलाइ, पढाइ, लेखाइसँग सम्बद्ध भएर मूल्याङ्कन गरिनुपर्छ भन्नु नै के हो त? भाषिक सिप समग्रतामा आधारित भाषा तत्त्वको परीक्षण हो। अब त्यस्तै गरेर अर्को छ भाषिक एक युक्तिबाट एक पक्षको परीक्षण। भाषिक परीक्षण चाहिँ के हुन्छ त? भाषिक परीक्षण जुन कुराको परीक्षण गर्न खोजिएको हो त्यसको मात्र परीक्षण गरी त्यसलाई वैध, विश्वसनीय, व्यवहारिक र स्पष्ट बनाउनु आवश्यक हुन्छ। र एक पटकमा एउटा उपायभन्दा बढी सिप वा विभिन्न भाषिक अपेक्षाहरूको जाँच गर्न खोज्नु चाहिँ त्यति युक्तिसङ्गत मानिँदैन। त्यसैले कुनै भाषिक सिप वा कुन भाषिक पक्षको परीक्षण गर्न खोजिएको हो त्यसबारे परीक्षणकर्ता सर्वप्रथम स्पष्ट हुनु आवश्यक छ। उदाहरणको लागि बोलाइ सिपको परीक्षण लिखित परीक्षाबाट गर्न खोज्नु, उच्चारणको परीक्षण वर्णविन्यासबाट गर्न खोज्नु, पठनबोधको माध्यमबाट श्रुति बोधको जाँच गर्न खोज्नु र विवेचनात्मक प्रश्नको माध्यमबाट भाषिक शिल्प संयोजनलाई भन्दा विषयगत ज्ञानलाई प्रश्रय दिन खोज्नु जस्ता परीक्षणीय वैधता, विश्वसनीयता र व्यवहारिकताका कुरा होइनन्। यसको लागि जुन उद्देश्यका लागि, जस्तै वर्णविन्यासको छ भने वर्णविन्याससँग सम्बन्धित व्यवहारिक कुराहरू राख्नु पर्यो। जस्तै बोलाइ सिपको विकास छ भने बोल्ने कुराहरू, जस्तै यो सम्बन्धमा भन, हैन, भन भन्नु पर्यो। लेख भन्यो भने चाहिँ बोलाइ सिपको विकास त भएन। त्यसैले जुन उद्देश्यको लागि परीक्षण गरिन्छ अथवा एकपटकमा एउटा युक्तिको परीक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ यस अन्तर्गत आउँछ र यसले चाहिँ एकपटकमा एउटा कुरालाई राखिदिनु पर्यो। भाषिक सिपको बोलाइलाई राख्ने वा लेखाइलाई राख्ने वा सुनाइलाई राख्ने वा पढाइलाई राख्ने, यस्ता कुरालाई एकपटकमा एउटा एउटा किसिमको युक्तिको प्रयोग गरेर भाषिक परीक्षण गर्न सकियो भने भाषिक परीक्षणलाई व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्नु नै यो सिद्धान्तको मुख्य मर्म हो। त्यस्तै गरेर परीक्षणीय वस्तु र परीक्षण युक्तिको सहसम्बन्ध। भाषिक परीक्षणमा परीक्षणीय वस्तु र परीक्षण युक्तिका बीचमा उच्च सम्बन्ध हुनु आवश्यक छ। कुनै निश्चित स्तर वा क्षेत्रका भाषिक उपलब्धिको तुलनामा अध्ययन गर्न र आवश्यक निर्णय लिनलाई स्तरयुक्त परीक्षा अथवा भाषिक सिपका अभ्यासात्मक क्रियाकलापहरूमा टेवा पुर्याई त्यसको सिपहरूको कुशलतापूर्वक उपलब्धि हासिल गराउनमा शिक्षक निर्मित परीक्षा व्यवहारिक युक्ति मानिन्छ। र परीक्षणीय वस्तु र परीक्षणको युक्तिको सहसम्बन्ध, कस्तो खालको परीक्षणलाई कस्तो खालको युक्ति प्रयोग गर्ने त, शिक्षक निर्मित परीक्षा अथवा के अरे यो स्तरीय परीक्षा, कस्तो खालको परीक्षा लिएर परीक्षण गर्ने त भन्ने कुरामा चाहिँ निश्चित हुनु आवश्यक छ भन्ने कुरालाई चाहिँ यो बुँदाले सम्बोधन गरेको छ। त्यस्तै गरी पूर्व नियोजित परीक्षण प्रविधिको परिपालन, पूर्व नियोजित परीक्षण प्रविधिको परिपालन। भाषिक परीक्षणका निम्ति योजनाबद्ध र नियोजित प्रक्रिया अवलम्बन गर्नु आवश्यक छ। एकैचोटि हतार हतारमा प्रश्नहरू तयार गरेर परीक्षण गर्यो भने चाहिँ सजिलो त होला, तर त्यो उद्देश्यमूलक बन्न सक्दैन। त्यही भएर के गर्नु पर्यो त भन्दा, त्यही भएर पाठ्यक्रमको अपेक्षा र परीक्षणीय क्षेत्रको विश्लेषण गरेर योजनाबद्ध ढङ्गले विशिष्टीकरण तालिका निर्माण गरेर परीक्षणीय उद्देश्य, पाठ्यवस्तु, परीक्षणीय वस्तु, परीक्षण युक्ति, प्रश्नका प्रकार, प्रश्नको सङ्ख्या, अङ्कभार, समयभार आदि समग्र कुराको व्यवस्थित खाका तयार पारेर मात्र परीक्षण गर्नुपर्छ भन्ने चाहिँ यो सिद्धान्तको मुख्य मर्म हो। त्यस्तै गरेर भाषा यो उसको चाहिँ यति मोटामोटी छवटा सिद्धान्तहरू रहेका छन् र भाषिक परीक्षणका सिद्धान्तहरू यति नै गरौँ। हवस् त, धन्यवाद।